रबि लामिछानेलाई कारागारबाट भागेको जेनजी आन्दोलनको फाइदा उठाएको भन्दै आलोचना गर्ने र भरम छर्नेहरूलाई डीपी अर्यालको कडा जवाफ। सभापतिलाई कारागारबाट दिएको पत्र फ्याँक होइन, मेरै अगाडि हस्ताक्षर भएको हो। कारागारबाट निकाल्न 10 मिनेट ढिला भएको भए श्रद्धाञ्जली लेख्नुपर्ने अवस्था आउन सक्थ्यो, डीपी अर्यालले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रबि लामिछानेलाई कारागारबाट निकाल्ने प्रक्रिया कुनै गडबडी नभएको स्पष्ट पारेका छन्। उनले लामिछानेलाई कारागारले नै बाहिर निकाल्न आग्रह गरेको र त्यसमा सबै सुरक्षा निकायसँग निरन्तर समन्वय भएको बताएका हुन्। अर्यालका अनुसार कारागारबाट निस्कने बेला उपस्थित साँची आफै भएको र सम्बन्धित पत्र आफ्नो अगाडि नै हस्ताक्षर भएको हो, पत्र फ्याँक होइन। हतारमा व्यवहारमा तलमाथि भएको हुन सक्छ, मिति सच्याएको भए पनि हस्ताक्षर र छाप त्यही छ। यस्ता पत्रहरू कम्प्युटरमा टाइप हुँदा अघिल्लो विवरण डिलिट नभएको हुन सक्छ, उनले भनेका छन्। उनले पार्टी सभापति लामिछानेलाई यसबारे कुनै जानकारी नदिएको भन्दै उनले भने, सभापतिज्यूलाई दोष दिन मिल्दैन, उहाँले केवल पत्र माग्नु भएको हो, हामीले सुरक्षा सम्बन्धी निकायसँग समन्वय मात्र गरेका हौँ। अर्यालले लामिछानेको सुरक्षालाई आफूले पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै भने, यदि 10 मिनेट ढिला भएको भए अहिले हामी श्रद्धाञ्जली लेख्नुपर्ने अवस्था आउन सक्थ्यो। समयमै निकालिएको नभए ठूलो जनधनको क्षति हुने सम्भावना स्वयं कारागारले स्वीकार गरेको छ। उनले कारागारको अवस्था जटिल भएकाले सिडिओ र जेलरसँग निरन्तर सम्पर्कमा बसेर अघि बढिएको बताएका छन्। दुनियाँले देखेको छ, सभापति भाग्नु भएको होइन, हामी लगातार सुरक्षा निकायसँग समन्वयमा छौँ। आज पनि उहाँ कारागार जान निस्किनु भएको थियो, तर मैले पहिला अवस्थाबारे बुझ्नुपर्ने भएकाले रोकिएको हो, उनले थपे। व्यक्तिगत बदनामीमा नलाग्न आग्रह गर्दै अर्यालले मुलुकको जटिल राजनीतिक अवस्थातर्फ ध्यान दिन सबैलाई आग्रह गरेका छन्।